जस्तो म तपाईँलाई हेर्नु है त यहाँ है, अब यो जीवन बिमाको प्रकार हैन, यो नौलो सुरक्षित यसमा होस्, यसमा सबभन्दा कम आउँछ। यो चाहिँ अब यसमा फिर्ता हुने खालको होइन। अब नौलो जीवन समृद्धि भन्ने छ नि यहाँ, यसमा चाहिँ आउँछ के। जस्तो तपाईँको 15 लाखको गर्दाखेरि 1 10 100 हजार 10 हजार लाख 10 लाख ट्रेम भनेको तपाईँको 15 वर्षै हुन्छ। प्रिमियम ट्रेम भनेपछि किस्ता तिर्ने अवधि भनेको चाहिँ 12 हुन्छ। त्यसमा तपाईँको जन्ममिति हुन्छ हैन, अन्दाजी महिना र गते चाहिँ हालिदिएँ। पिटिडी पिडब्लुभी तपाईँको 1 10 100 हजार 10 हजार लाख 10 लाख 15 लाखको हुन्छ। सिया क्रिटिकल इलनेस, यो चाहिँ घातक रोग लागे बापत 10 100 हजार 10 हजार लाख 10 लाख हैन। अब क्यालकुलेट तपाईँको 1,76,000 हुन्छ। यो चाहिँ तपाईँले नौलो जीवन समृद्धिमा तिर्नुपर्ने किस्ता हैन। त यसमा चाहिँ अब मैले मपट्टि आयो भने चाहिँ तपाईँलाई अब केही पर्सेन्ट छुट 5-7 हजारसम्म छुटमा अहिलेको चोटि चाहिँ गर्न सकिन्छ हैन। अब तपाईँको यसमा चाहिँ के हुन्छ भन्दा यति आयो भने तपाईँले अब यति आयो हैन, यति आएपछि अब तपाईँले तिर्नुपर्ने भनेको कति हुन्छ भने, कतिचोटि हुन्छ भने लगभग 5 किस्ता मात्रै हुन्छ। कसरी भन्दा अब हेर्नुहोस् है त, 5 किस्ता मात्रै कसरी भन्दा मैले क्यालकुलेसन गरेर पनि देखाइन्छु। जस्तो क्यालकुलेटर हेर्नुहोस् है त, यहाँ 1,76,000 मानिलिउँ हैन, त्यति आयो नि त त्यहाँ, इन्टु चौथो वर्षको अन्तिममा बिमाको 30% फिर्ता भने हुन्छ तपाईँको। हेर्नुहोस् है त, यो 12 वर्षमा 15 वर्षमा, अनि 76 इन्टु 4 गर्दा कति 7,04,000 चाहिँ तपाईँको पैसा गयो हैन 4 किस्तामा। पाँचौँ चार किस्ता चौथो वर्षको अन्तिम भनेको भोलि 5 वर्ष पुग्छ है भन्दाखेरि आज नै पाउँछ के, निकाल्नुहुन्छ भने आज नै पाउँछ तपाईँले कति। हो त्यसो गर्दा 5 वर्षै राखिदिउँ, पाँचौँ किस्ता हैन, तपाईँको पाँचौँ किस्ता त्यति आयो 8,80,000 तपाईँको पाँचौँ किस्तासम्ममा तपाईँले तिर्नुभयो 8,80,000। अब तपाईँले के भनेको छ भन्दा चौथो वर्षको अन्तिममा यानि 5 वर्ष भोलि लाग्दैछ भन्दाखेरि 15 लाखको 30%, 15 1 10 100 हजार 10 हजार लाख 10 लाखको 30% भनेको तपाईँको 4,50,000 फिर्ता भयो। हेर्नुहोस् है, 4,50,000 फिर्ता भयो। अब तपाईँको अघि कति 8,80,000 आएको थियो होइन, 8,80,000, 8,80,000 माइनस 4,50,000, 4,50,000 भयो हैन। यति पैसा तपाईँको त्यहाँ रह्यो। अब यति पैसाले तपाईँको 15 वर्ष बिमा चलिरहन्छ, 15 वर्ष 15 लाखको बिमा 15 वर्ष चलिरहन्छ, पाँचौँ छैटौँ वर्ष सातौँ वर्षसम्म। अब तपाईँले जुन 4,50,000 चाहिँ 4 वर्षको अन्तिममा पाउनुभयो हैन। अब यसलाई त अब हामी त्यत्तिकै राख्दैनौँ, लगानी गर्छौँ या के गर्छौँ हैन। ब्याजमै लगाउँदा पनि वार्षिक 10%ले ब्याज लाउँदा पनि 4 लाखको एक वर्षमा 40,000 ब्याज आउँछ, 40,000 ब्याज आउँछ एक वर्षमा। जस्तो अब तपाईँले यसलाई यही पैसाले अब एक वर्ष ब्याजमा लगाएर मानिलिउँ 10%ले ब्याज लाउँदा पनि 4,50,000, सरी 4,50,000 प्लस 40,000 चाहिँ तपाईँको 10%ले पनि ब्याङ्कमा राख्दाखेरि या सहकारीहरूलाई राम्रो व्यापारीलाई दिँदाखेरि अझ बढी आउँछ, 4,90,000 भयो। 4,90,000मा अब हामी किस्ता तिर्छौँ कति भन्दा फेरि छैटौँ किस्ता माइनस 1,76,000, कति बच्यो 3,34,000 बच्यो, 14,000 बच्यो। अब यसलाई फेरि हामी लगानी गर्न सक्छौँ अर्को वर्षको लागि, के गर्न सक्छौँ हैन, ब्याजमा लाउन सक्छौँ।
अब 3,14,000लाई ब्याजमा लाउँदाखेरि पनि उही 30-35 हजार त ब्याज आउँछ, प्लस एक वर्षमा 30-35 हजार ब्याज आयो गर्दा कति भयो? 3,49,000 भयो। अब हामी सातौँ वर्षको किस्ता तिर्छौँ, कति? 1,76,000 गर्दाखेरि 1,73,000 बच्यो हैन। अनि अब 1,73,000 बच्यो। अब फेरि यसलाई पनि हामी ब्याजमा लाउँछौँ, ब्याजमा लाउँदा यसको पनि लगभग 20-25 हजार जति ब्याज आउँछ, 25-25 हजार जति ब्याज आउँछ। दुई र प्लस सरी एकछिन है त, प्लस 2 र 5 25,000, 30,000 प्लस लगभग 2 लाख रह्यो। अब फेरि हामी आठौँ वर्षको किस्ता तिर्छौँ, कति भन्दा सरी माइनस 1,76,000। अब हामीसँग बच्यो 22,000। 22,000लाई पनि हामी ब्याजमा लाउन सक्छौँ, आफ्नो काम टार्न सक्छौँ। अब हामी नौौँ वर्षको किस्ता तिर्छौँ। अब यसमा थपेर, अलिकति थपेर, जस्तो प्लस 1,50,000 हामी थपेर किस्ता तिर्छौँ। नौ वर्षको किस्ता तिर्ने बित्तिकै तपाईँको नौौँ वर्षको किस्ता तिर्ने बित्तिकै अब फेरि तपाईँलाई के हुन्छ भन्दाखेरि 15 लाखको तपाईँलाई 30% फेरि फिर्ता आउँछ 4,50,000। यसलाई पनि त्यसरी नै हामी फेरि 12औँ वर्षसम्म तिर्ने। अब 12औँ वर्षको अन्तिममा कति आउँछ भन्दाखेरि 15 लाखको तपाईँलाई 15 लाखको 40%, सरी 15 लाखको 40% 6 लाख रुपियाँ 12 वर्षको अन्तिममा पायो। 12 वर्षको अन्तिममा पायो। 12 वर्ष 12औँ वर्षसम्म त किस्ता तिर्नुपर्छ। 12 वर्षको अन्तिममा 6 लाख पायो। अब तपाईँको बिमा चालु हुन्छ, 15 वर्षसम्म बिमा चालु रहन्छ। 6 लाख रुपियाँ पनि आयो 12 वर्षको अन्तिममा। अब 15 वर्षमा तपाईँको कसरी हिसाब हुन्छ भन्दाखेरि अहिलेको यो बोनस दर अनुसार 65 छ हैन, 65 बोनस दर वार्षिक प्रति हजार इन्टु 1 10 100 हजार 10 हजार लाख 10 लाख 15 हजारको एक यति हुन्छ इन्टु यो 65 वार्षिक बोनस दर हो प्रति हजार हैन अहिले तोकेको। अब भोलि पर्सि अर्को वर्ष अर्को वर्ष भनेको यो बढ्छ, बढ्न सक्छ, यतिकै त रहँदैन, किनभने कम्पनी त एकदम मुनाफामा छ नेपाल लाईफ ईन्श्योरेन्श। यो बढ्दै गएपछि त्यही बढेको दिनदेखि फेरि तपाईँको त्यही अनुसार हिसाब हुन्छ। जस्तो हामी अहिले आजको बोनस दर अनुसार चाहिँ आजको हिसाबमा हामी अनुमानित हिसाब हो यो हैन, योभन्दा कम चाहिँ हुँदैन, योभन्दा माथि नै हुन्छ, अनुमानित हिसाब हो। जस्तो 95,000 भयो इन्टु कति वर्ष भन्दाखेरि 15 वर्ष डिभाइड, यसलाई जहिले हजारले काउन्ट हुन्छ। अब तपाईँको बोनस मात्रै कति आयो भन्दा त्यतिखेर 14,62,500 बोनस पायो 15 वर्षको अन्तिममा। र 15 वर्षमा बिमा अवधि सकियो, तपाईँले त्यतिखेर यति पाउनुहुन्छ। 15 लाख अरू बिमाङ 15 लाख चाहिँ तपाईँले 12 वर्षसम्म आइसकेको हुन्छ। यो चाहिँ 15 लाखको बिमामा नौलो जीवन समृद्धिमा चाहिँ यसरी आउँछ सम्धि। यो चाहिँ बोनस हो। अब बोनस दर बढेर हैन 70 68 पुग्यो भने त्यही अनुसार हिसाब गरेर अझै बढी आउने हुन्छ सम्धि।